हुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत साथै हार्दिक आभार व्यक्त गर्दछु। अब भने म हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदछु। हाम्रो कार्यक्रममा आज अतिथि हाम्रो आइसक्नु भएको छ, त्यसैले म इलाका कार्यक्रमलाई पनि औपचारिक रूपमा अगाडि बढाउँदछु। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हाम्रो यस वडा नम्बर 5 वडा अध्यक्ष बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी हाम्रा प्रमुख अतिथिज्यूहरू सँगै स्थापना गरी हामी अगाडि ब्याजसम्म ल्याउनेछौँ। त्यसै गरी हाम्रो प्रमुख अतिथि प्रमुख जिल्ला समन्वय समितिबाट विश्वनाथ बराल हुनुहुन्छ। हामी सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो सभापति कार्यालय म हाम्रो कार्यक्रममा अध्यक्षता ब्याजले सम्मान गरिदिनु हुन साथै मायाको चिन्ह पनि वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन हुनुभएको छैन, केही समयपछि उहाँ हामीमा जोडिनुहुनेछ। त्यसै गरी पूर्व नगर उपप्रमुख गीता अधिकारीज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँ पनि हामीमा जोडिनुहुनेछ। उहाँ जोडिनु भएपछि हामी पुनः उहाँलाई पनि आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म इलाका प्रशासन कार्यालय प्रमुख उपस्थित आसन ग्रहण गरिदिनु हुन हाम्रा दमकका वडाध्यक्षज्यूहरूलाई पनि म नाम वाचन गर्नेछु, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो दमक वडा नम्बर 1 बाट वडा अध्यक्ष हुनुहुन्छ हरिप्रसाद नेउपाने, नम्बर 3 वडा अध्यक्ष नवीन बरालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दिपेशज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लोकबहादुर हिमाल म आसन ग्रहण गरिदिन चाहन्छु। त्यसै गरी शारदा सापकोटाज्यू, देवका देव भुजेल, देवका परियारज्यू म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी दमक वडा नम्बर 8 वडा सदस्य हरिलाई पनि म सम्मान र स्वागत गर्न चाहन्छु। म उहाँहरूको नाम पनि क्रमशः वाचन गर्दैछु। म आसन ग्रहण गरिदिनु हुन दमक नगर बालमैत्री सरोकारवाला सञ्जालका संयोजक यमलाल अधिकारी अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन राजनैतिक दलका
आकृति बहिनी, बाल मैत्री नगर सबैको सरोकार, समृद्ध दमक सुखको आधार। यस बाल मैत्री वडा घोषणा कार्यक्रमका सभाध्यक्ष महोदय, ब्याजमा आसीन सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी कर्मचारी मित्र, पूर्व जनप्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र नगरसभा सदस्यज्यूहरू, विभिन्न स्कुलको प्रतिनिधित्व गर्दै आउनुभएका शिक्षकहरू, शिक्षिकाहरू, त्यसै गरी सम्पूर्ण दमक नगरपालिकाका स्कुलबाट प्रतिनिधित्व गर्दै आउनुभएका बालबालिका, मेरा प्यारा नानी बाबुहरू र विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू, बौद्ध गुम्बा, चर्च, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा दमकको सुन्दर नगरी रोयल पार्टी प्यालेसमा म हार्दिक न्यानो संलग्न भएर विभिन्न पाइलाहरू पार गर्दै र विभिन्न हाम्रो सङ्घ संस्थाहरूको समन्वय सहयोग, दमक नगरपालिकाको महिला बालबालिका शाखाको सहयोग र हाम्रो सुमन ढकालज्यूको सहयोगमा हामीहरूले यो बालमैत्री वडा घोषणा गर्नुपर्छ भन्ने ध्येय राखेर विभिन्न अभ्यासहरू गर्दै आएका थियौँ र आज हामी यो महत्त्वपूर्ण घडीमा प्रवेश गरेका छौँ। हामी यसमा सफल भएका छौँ। विभिन्न कठिनाइका बावजुद पनि हामीले यो बालमैत्री वडा घोषणा गर्नको लागि 51वटा सूचकहरू पार गर्नुपर्ने भएकोले यो 51वटा सूचक पार गरेर जिल्ला समन्वय समितिले चाहिँ हामीलाई एउटा बालमैत्री वार्ड घोषणा योग्य वडा भनेर जुन एउटा सहमति दिनुभयो, त्यसै अनुसार आज हामीले यो हलमा प्रवेश गरेर बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ। 1979 को नोभेम्बर 20 तारिकमा उल्लेखित 4 बाल अधिकारहरू अनुसार दमक नगरपालिकाले यो सम्पूर्ण दमक नगरभरि नै बाल मैत्री वडाहरू घोषणा गरेर दमक नगरपालिकालाई बाल मैत्री बनाउनको लागि प्रयास गरेको छ र हामी यस वडा नम्बर 5 मा आज सफल भएका छौँ र यसमा दमक नगरपालिका सुमन सर र जिल्ला समन्वय समितिबाट जुन हामीले एउटा इजाजत प्राप्त गरेका छौँ र त्यसैलाई टेकेर आज हामी महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ र यो कार्यक्रममा यहाँहरू जुनसुकै स्थानबाट यहाँ आइदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो व्यक्तिगत तर्फदेखि र आयोजक कमिटीको तर्फदेखि यहाँहरूलाई न्यानो स्वागत भन्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
कार्यक्रम सञ्चालिकाज्यू, बालमैत्री नगर सबैको सरोकार, समृद्ध दमक सुखको आकार। दमक नगरपालिकाले बालमैत्री अभियानका लागि यो मिठो नारा आत्मसात गर्दै विगत 2078 साल भदौ 12 गतेदेखि दमकलाई नै बालमैत्री नगर घोषणाका लागि विविध कार्यक्रमहरू, विविध गतिविधिहरू, क्रियाकलापहरू विद्यालय स्तर, समुदाय स्तर, वडा स्तर, स्थानीय स्तर जताततै हामीले कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि आज हामी खुसी छौँ। हामी दमककै पहिलो बालमैत्री वडा घोषणा गर्न जिल्ला समन्वय समितिबाट सहमति प्राप्त भई आज यो घोषणाको अवस्थासम्म हामी आइपुगेका छौँ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यालयबाट, सङ्घ संस्थाबाट पाल्नुहुने बालबालिकाहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिहरू, नगरपालिकाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू, सम्पूर्ण आज म दमक नगरपालिका वडा नम्बर 5 को बालमैत्री वडा घोषणा हुनुभन्दा पूर्व यहाँको केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु।
दमक नगरपालिकाले 2078 साल भदौ 12 गतेदेखि बालमैत्री अवलम्बन गरे पश्चात वडा नम्बर 5 को 1 वर्ष 9 महिना 8 दिनको परिणामस्वरूप हामीले 2080 साल 6 महिना 21 गते जिल्ला समन्वय समिति झापाबाट बालमैत्री वडा घोषणाका लागि सहमति प्राप्त गरेका छौँ, जसमा दमक नगरपालिकाको नगर कार्यपालिकाको बैठकले 2080 पौष 18 गते घोषणा गर्ने सहमति दिएको छ। दमक नगरपालिका वार्ड नम्बर 5ले आर्थिक वर्ष 2079-80 गरेको घरधुरी सर्वेक्षणको तथ्याङ्क अनुसार यस वडामा 2615वटा घरधुरी रहेका छन्, जसमा जनसङ्ख्या 19,952, महिला 4,705, पुरुष 4,561, जसमा बालिका 1,255, बालक 1,431, जम्मा बाल क्लब 8वटा, वडा बाल सञ्जाल 1वटा। बाल मैत्री घोषणाका लागि 51वटा सूचकहरूमध्ये हाम्रो वडाले 46वटा सूचकहरूमा 100% अङ्क अथवा पास अङ्क प्राप्त गरिसकेको छ र हामीले कुल 100 अङ्कमा 86.27 अङ्क प्राप्त गर्दै बाल मैत्री वडाको लागि सहमति प्राप्त गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। बाल मैत्री स्थानीय शासन वडा घोषणा उन्मुख कार्यक्रमहरूमा बालबालिकाहरूलाई राम्रो र असल बनाउन समय समयमा अभिभावक, शिक्षक, आफूभन्दा माथिका ठुला व्यक्तिहरूबाट कुटपिट गर्नै पर्छ भन्ने परम्परागत मूल्य मान्यतालाई यथावत रहेको अवस्थामा बालबालिकाहरूलाई खुसी, माया र ममताको जरुरी पर्छ भन्ने अनुभूत गराउँदै वडावासीहरूको मन मस्तिष्कमा पुर्याई बालमैत्री वातावरण भावनाको विकास गरी बालमैत्री बानी व्यवहार गर्न दमक नगरपालिका 5 नम्बर वडामा धेरै चुनौतीहरू यथावतै थिए। विभिन्न बाधा अवरोधका बीच नगरपालिकाको संयोजनमा वडाले बालबालिकाको सामाजिक, शारीरिक, बौद्धिक, संयोगात्मक पक्षको अधिकार सुनिश्चित गर्न चालेका केही कदमहरू। बालमैत्री शासन सम्बन्धी अवधारणाको अवलम्बन गर्ने र अवलम्बन गर्ने निर्णय र अवलम्बन गरिएको, बालमैत्री स्थानीय शासन नगर समिति गठन गरिएको, बालमैत्री स्थानीय शासन सम्बन्धी नगर वडा स्तरीय अभिमुखीकरण गरिएको, बालमैत्री स्थानीय शासन सेवा प्रवाहमा संस्थागत र सूचकको प्रचार प्रसार गरिएको, होर्डिङ बोर्ड निर्माण सार्वजनिक स्थानमा राखिएको, वडा स्तरीय अभिमुखीकरण बालमैत्री स्थानीय शासन समिति गठन गरिएको, समुदाय स्तरमा समिति र अभिमुखीकरण गठन गरिएको, घर धुरी स्तरमा सर्वेक्षण तयारी गरी गणकहरूलाई तालिम प्रदान गरिएको, घर धुरी स्तरमा सर्वेक्षण पठाई विवरण प्राप्त गरिएको, अनुगमन समिति गठन गरी विद्यालय स्तरमा अनुगमन सूचक तयार पारी विद्यालयमा अनुगमन गरिएको, विद्यालय व्यवस्थापन समिति, राजनीतिक दल, सरकारहरूको बाल मैत्री शासन सम्बन्धी अभिमुखीकरण छलफल भएको, सूचकको सरलीकरण, सूचकको आधार व्यवस्था अवस्थाको निर्धारण, सूचकको स्थानीयकरण गरिएको, बाल मैत्री स्थानीय घोषणाका लागि वडाले गर्नुपर्ने कामको बारेमा बैठक बसी छलफल गरी कार्ययोजना तयार गरिएको, आचार संहिता र विभिन्न दस्तावेज तयार पारिएको, विद्यालय र समुदाय स्तरमा बाल क्लब गठन गरी वडा बाल सञ्जाल गठन गरिएको, बाल क्लबको क्षमता विकास गरिएको, बाल क्लब सूचीकृत भएको, वडा बाल सञ्जालको नियमित बैठक बसेको, वडा बाल सञ्जालले विविध कार्यक्रम गरेका, बाल भेला गरेका, वडा बाल भेलाबाट आएका प्रस्तावहरूलाई कार्यान्वयन गरिएको, स्वास्थ्य व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिमा बालबालिकाहरूको प्रतिनिधित्व गरिएको, बाल मैत्रीसँग सम्बन्धित जिङ्गल तयार गरी प्रचार प्रसार गरिएको, बाल श्रम, बाल विवाह गर्ने टोलहरू नगर्ने टोलहरूबाट प्रतिबद्धता जाहेर भएको, विभिन्न सङ्घ संस्थाहरूबाट पनि प्रतिबद्धता जाहेर भएको, विद्यालयहरूले 18वटा सूचक प्रहार गरी बाल मैत्री विद्यालय बनाएको घोषणापत्र आएको, बाल विवाहको वस्तुगत विवरण तयार गरी प्रकाशन गरिएको, वडा स्तरीय सरकारवालाहरू र नगर स्तरीय सरकारवालाहरूको सञ्जाल गठन गरिएको, वडा स्तरीय सरकारवालाहरूको नियमित र मासिक बैठक बसिएको, बाल विवाह र बाल श्रम विरुद्धको स्टिकर निर्माण सरकारवालाहरूसहित भएर स्टिकर टाँस गरिएको, बृहत बाल र्याली आचार संहिताको प्रचार प्रसार गरिएको। हाम्रा केही सूचकहरू पुरा नभएका छन्। त्यो सूचकहरू पुरा नभएका सूचकहरूमा बाल विकास केन्द्रको मापदण्ड नबनेको, बालबालिकाको स्थिति पत्र तयारी र प्रकाशन नभएको, बाल उद्यानको व्यवस्था नभएको, बाल विकास केन्द्रमा टिकाउ दर नभएको, 100% आधारभूत शिक्षा पुरा नगरेको, यी सूचकहरूमा पनि हामी क्रमशः अगाडि बढ्दैछौँ। 100% हामीले हासिल गरेका छैनौँ, यसमा अगाडि बढेको जानकारी गराउन चाहन्छु। बाल मैत्री वडा घोषणाका लागि संरचनात्मक संस्थागत संरचना, बाल मैत्री वडा घोषणा संस्थागत संरचना, बाल मैत्री अवधारणा स्वीकार गरी वडावासीहरूमा बाल मैत्री बानी व्यवहार अवलम्बन गरी बाल मैत्री व्यक्ति, परिवार र समुदाय टोल घोषणा गर्न वडाको एक्लो प्रयासले मात्र सफलता हासिल गर्न सकिँदैन। बाल मैत्री स्थानीय शासन सम्बन्धी सूचकको प्रचार र कार्यान्वयनमा वडामा रहेका बाल मैत्री स्थानीय शासन वडा समितिका प्रतिनिधिहरू परिचालन गरिएको थियो। बाल मैत्री स्थानीय शासन सम्बन्धी सूचकको प्रचार प्रसार गरी मापदण्ड अनुसार सूचकको नतिजा प्राप्त र दिगोपनका लागि वडामा भएका राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैको संस्थागत रूपमा प्रतिबद्धता सहित परिचालन गरिएको थियो। धन्यवाद।
ढाड, कुप्रिएका ढाड, चाउरिएका अनुहारका केही सोचहरू, उम्रिएका ती बिरुवा जसलाई पानीको कमी छ, बालमैत्री पानी। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय सभाका सभाध्यक्ष महोदय, यस ड्यासमा आसीन सम्पूर्ण अतिथिवर्गहरू, विभिन्न विद्यालयबाट पालिनुभएका प्रअज्यूहरू, पत्रकार साथीहरू लगायत यस सभामा उपस्थित सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म वडा नम्बर 5 बाल सञ्जाल अध्यक्ष पृथ्वी श्रेष्ठ न्यानो अभिवादन तथा मेरो नमन टक्र्याउन चाहन्छु। हाम्रो निमन्त्रणलाई नटुक्राइकन आइदिनु हुने सम्पूर्णमा म आभार प्रकट गर्दै आजको कार्यक्रमको लागि केही भन्न गइरहेको छु। म एक बालक हो। मैले बालमैत्री सुनेको, बालमैत्री भन्ने शब्द सुनेको सायद 2.5-3 वर्ष भयो होला र 2.5-3 वर्ष साथै बालमैत्री भन्ने कुरा यो दमकमा चाहिँ 7-8 वर्षदेखि लागि परिरहेका छौँ। हाम्रो वार्डको समिति, पूर्व समिति, नगर समिति, नगर समितिको पूर्व समिति सबैजना लागि परेको आज यो पहिलो खुड्किलो हुन आँटेको छ र म आज हामी सबैजना गर्वका साथ यहाँ अगाडि उभिरहेका छौँ। आजको यो बृहत बालमैत्री घोषणा समारोहमा आइराख्दा म यहाँ बोल्न पाइरहेको छु। म बालमैत्री हुन आँटेको छु भन्न पाउँदा मलाई र मेरो सबै साथीहरू र बालबालिकालाई एकदमै खुसी लागेको कुरा पनि रहेको छ। त्यसैले यो सबै कुरा सक्षम पारिदिनु हुनका लागि हजुरहरू सबैको एक एक आफ्नो भूमिका रहेको छ र भूमिका रूपमा बसेर यो कार्य गरिदिनु हुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। बालमैत्रीका लागि जुन कुरा हामी सबैले लागि गरेका थियौँ त्यो कुरा हामी आज सक्षम हुने दिन आएको छ र यो हाम्रो दमकको 10 वार्डमध्ये पहिलो खुड्किला रहेको छ। बालमैत्री, बा सम बिस, बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता र बाल विकासको जुन खुड्किलाहरू थिए तिनीहरू पुरा गर्नको लागि हामीलाई धेरै कुराहरू आएको छ। जस्तै भाइ तिमी त अनि अब के गर्नु, मेरो बालबच्चालाई नदिए भइगयो नि, अरू सबै बालबच्चालाई दिँदा पुगिहाल्छ, के हेर्नु क्या हेर्नु त, अब तिमीहरू यस्तै छौ, अब के खाना तिमीहरूले दिने आऊ र हामी खानु पर्दैन। ओ भाइ अनि के खानु पर्दैन, तैँले भन्दा हुन्छ खालका धेरै कुराहरू आएका थिए। हाम्रो संरक्षणको कुरामा, विकासको कुरामा हामीले धेरै मेहनत गर्दै आज यहाँसम्म पुग्यौँ। हो, अझै मान्छु हाम्रै 5 नम्बर वार्डमा पनि पुरा रूपमा हाम्रो यहाँ रहेको सूचक पुरा भएका छैनन् होला, भित्रभित्र रूपमा नभए पनि आज म अध्यक्षको रूपमा वडा नम्बर 5 बाल सञ्जाल अध्यक्षको रूपमा बसेर म के पनि भन्न चाहन्छु भने यहाँ रहेको सूचकहरू पुरा रूपमा यहाँ टालिएको छ र यो सूचकहरू यदि पुरा भएको छैन भने पनि आज घोषणापछि पनि यो सूचकहरू पुरा भएकोलाई नघटाइकन अघिल्लो अरू उब्रिएका सूचकहरूलाई पनि पुरा गर्ने बाचा र प्रतिबद्धताका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नमस्ते, म मणिकुमार बुढाथोकी, नगर बाल सञ्जाल अध्यक्ष, पूर्व अध्यक्ष। मैले क्लास 5मा हुँदाखेरि बाल क्लबबाट मेरो बाल क्लबमा यात्रा सुरु गरेको आज लगभग 10 वर्ष भयो। मैले बाल मैत्री सुनेको लगभग आज 8 वर्ष भयो। हामी 8 वर्ष अगाडिदेखि बाल मैत्री बाल मैत्री भनेर कुदिरहेका थियौँ। आज एकदमै हामी खुसीको माहौल छ, यो एकदमै खुसी लागिरहेको छ। 8 वर्ष लागेर भए पनि आज हामी 10वटा खुड्किलामध्ये एउटा सुनौलो खुड्किला हामीले आज पार गरेका छौँ। हामी सबैलाई बधाई छ। दमक नगरपालिका 5 नम्बरबाट आज प्रथम बालमैत्री घोषणा हुन सफल भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। र यो 8 वर्षको समयमा हामीले आफ्नो पढाइ, आफ्नो घरमा दिने समय सबै त्यागेर 8 वर्षसम्म बाल क्लबमा लागिरहँदाखेरि, बालमैत्रीको पछि लागिरहँदाखेरि यति कुरा चाहिँ महसुस गरिरहेको थिएँ कि मैले पढाइ छुटाइरहेको छु, तर मैले पढाइ छुटाएर मैले केही न केही राम्रो काम गरिरहेको छु र यसको प्रतिफल एक दिन हामीले पाउनेछौँ भन्ने आशाले हामी अगाडि बढिरहेका थियौँ। म नगर बाल सञ्जालका पूर्व पदाधिकारीज्यूहरूलाई देखिरहेको छु। हामी सबैजनाले यो 8 वर्षसम्म गरेको मेहनत, 8 वर्षसम्म कुदेको कुदाइले आज पहिलो खुड्किला पार भएको छ। तर हामीले योभन्दा अगाडि नै अलिकति हामी छिटो हुन सक्छौँ कि भन्ने हामीले महसुस गरेका थियौँ। दमक नगर बाल सञ्जालमा हामी रहेर कार्यरत रहिरहँदाखेरि दमक आसपासका छिमेकी सञ्जालहरूले, छिमेकी पालिकाहरूले दमकबाट चाहिँ प्रभावित भएर धेरै कुराहरू सिक्नुहुन्थ्यो र हामी पनि प्रभावित हुन्थ्यौँ र उहाँहरूभन्दा धेरै अगाडि थियौँ हामी। बाल क्लबको कुरामा, बालमैत्री क्रियाकलापका कुरामा धेरै अगाडि थियौँ। तर यति गर्दा गर्दै पनि आज हामी यो मुकाममा पुग्न सफल भएका छौँ, तर अलिकति ढिलो भएको हो कि जस्तो मैले महसुस गरेको छु। अब यसको विभिन्न पाटोहरू होला, तर पनि हामीले चाहिँ अलिकति छिटो र सक्नुपर्ने अवस्था हामीले महसुस गरेका थियौँ। हामीभन्दा कयौँ पछि सुरु गरेका पालिकाहरूले आज हामीभन्दा छिटो पुरै पालिकालाई, पुरै नगरपालिकालाई नै बालमैत्री घोषणा गरिसक्नु भएको छ। र यो हिसाबले पनि पहिला दमकलाई हेरेर सिकिरहने अवस्थामा आज हामी भर्खर एक खुड्किला चढ्दैछौँ। यो कुरा चाहिँ हामीले महसुस गर्न जरुरी छ र आज हामीले एउटा सुनौलो खुड्किला पार गरेका छौँ र अबका दिनमा बाँकी 9वटा खुड्किला पनि हामीलाई पार गर्न सजिलो हुन्छ भन्ने मैले महसुस गरेको छु। र अब सबै वार्डहरूलाई बालमैत्री घोषणा गर्न पनि समय लाग्दैन भन्ने मैले अपेक्षा पनि राखेको छु। र आज एकदमै खुसी लागिरहेको छ। 8 वर्षदेखि गरेको मेहनतले प्रतिफल पाएको छ, साह्रै खुसी लागिरहेको छ। हामी सानो सानो हुँदा बाल क्लब के हो, बाल क्लबले के गर्छ भन्ने नबुझ्दाखेरि हामी बाल क्लबमा लागेको मान्छे आज बाल क्लबले यो गर्छ, बाल क्लबको महत्त्व बुझिसकेर बालमैत्री घोषणा भइन्जेलसम्ममा हामीले धेरै कुरा देखेका छौँ, आइपर्ने समस्याहरू देखेका छौँ, कतिपय खुसीका पल देखेका छौँ, कतिपय दुःखका पल देखेका छौँ। तर यी सबै खुड्किलाहरू पार गर्दै आज हामी यो मुकामसम्म आइपुग्न सफल भएका छौँ र हामी सबैलाई बधाई छ भन्दै म मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको एकदम गौरवान्वित कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन रहनुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण वडा नम्बर 5 का सम्पूर्ण विद्यालयका प्रधान संरक्षकज्यूहरू, संरक्षकज्यूहरू, संरक्षक शिक्षकज्यूहरू, सम्पूर्ण विद्यालयका बाल क्लबका भाइ बहिनीहरू, टोल विकास संस्थाका अध्यक्ष तथा सचिव तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडा बाल सञ्जालका पदाधिकारीज्यूहरू, पूर्व सम्पूर्ण यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई छोटो मैले अभिवादन गर्न चाहन्छु। हामीले दमक नगरपालिकाले 2078 सालबाट दमक नगरपालिकालाई बालमैत्री बनाउने भनेर जमर्को गरिरहँदाखेरि वडा नम्बर 5 ले अग्रसरता देखाएर सचिवहरू पनि फेरिने क्रममा थियो। सचिवज्यूहरू फेरिँदाखेरि वडा नम्बर 8बाट कार्यक्रम नै सुरु नभएको वडाबाट वडा नम्बर 8 का निजनारायण ढुङ्गेल वडा नम्बर 5मा आउनुभयो। उहाँले एकदमै सहमति देखाएर हामीले काम सुरु गऱ्यौँ। यो छोटो अवधिमा 51वटा सूचकहरू हामीले पुरा गर्न नसके पनि 46वटा सूचकहरू हामीले पुरा गरेर हामीले छिटै अवधिमा बालमैत्री वडा घोषणा गरेका छौँ। यसको श्रेय हामी सम्पूर्ण यो वडा नम्बर 5 का सम्पूर्ण विद्यालयका शिक्षक तथा यहाँका बाल क्लबका भाइ बहिनीहरूलाई दिनुपर्ने हुन्छ। त्यस्तै गरी हामीले सरोकारवालाहरूको सञ्जाल गठन गऱ्यौँ। यहाँ टोललाई प्रतिनिधित्व गर्दै टोलको आज हाम्रो यहाँ सरोकारवाला सञ्जालको अध्यक्ष हेमबहादुर अधिकारी दाइ देखिरहेको छैन मैले, उहाँले धेरै मेहनत गर्नुभयो। टोल टोलमा गएर हामीले होर्डिङ बोर्ड बनाउनुदेखि लिएर त्यस्तै गरी गणकहरू हामीले गणकहरू ल्यायौँ। गणकहरूले घर घरमा गएर बालमैत्रीका कुराहरू भन्दै हिँड्नुभयो। त्यस्तै गरी अन्य कुराहरूमा सम्पूर्ण महानुभावहरू लागेर आज हामीले यो घोषणाको पहिलो बालमैत्री वडा घोषणा गर्न हामीले सकेका छौँ। सम्पूर्ण टोलवासीहरू लागिदिनु भयो। यहाँहरूलाई नगरपालिकाको तर्फबाट म महिला बालबालिका शाखाको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो दमकलाई पहिलो बालमैत्री वडा बनाउने क्रममा बालमैत्री स्थानीय शासन कार्यालय निर्देशिकाले भने बमोजिम हामीले यो सम्मान पत्र तयार पारेर ल्याएका छौँ। यो वडा कार्यालयलाई हाम्रो दमक नगरपालिकाको नगर प्रमुखजीले यो हस्तान्तरण
मिति 81 वैशाख 26 गते बालमैत्री नगर सबैको सरोकार समृद्ध दमक सुखको आधार भन्ने मूल नारासहित बालमैत्री स्थानीय शासनयुक्त दमक नगरपालिका घोषणा गर्ने प्रतिबद्धतालाई सार्थकता बनाउनका निम्ति कोशी प्रदेश झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 5 ले बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले निर्धारण गरेका सेवा प्रवाहका 36 र संस्थागत 15 समेत 51वटा सूचक पुरा गरी दमक नगरपालिकालाई पहिलो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न सफल भएकोमा हार्दिक बधाई छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, बालबालिका सम्बन्धी ऐन र बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाको पालनामा ल्याउन बालबालिकामा लगानी गर्दै बालमैत्री स्थानीय शासन वडा घोषणालाई दिगोपनाका लागि निरन्तरता कायम राख्न सदा नै सहयोगको अपेक्षासहित यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना छ। प्रमुख प्रशासकीय अधिकृत श्री गणेश राज कार्की, दमक नगरपालिका नगर उपप्रमुख श्री रेबिना भट्टराई परसाई, नगर प्रमुख श्री रामकुमार थापा। यो सम्मान पत्र म दमक हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु र यो लिइदिन हुनको लागि वडा नम्बर 5 का वडा अध्यक्ष श्री इन्द्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। र अब भने म फेरि ढिला नगरी अर्को प्रस्तुतितर्फ अघि बढ्दछु। अब भने हाम्रो कार्यक्रममा आफ्नै।
Check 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 check, hello hello hello.
म आफ्नो मन्तव्य राखिदिनका लागि पूर्व जनप्रतिनिधिज्यूहरूको तर्फबाट शेरबहादुर भट्टराईज्यूलाई आफ्नो एकदमै छोटो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, यस बालमैत्री वार्ड घोषणा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय इकाइका अध्यक्षज्यू, सभापतिज्यू, नगर प्रमुखज्यू, मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू, सम्पूर्ण विशिष्ट अतिथि पूर्व प्रदेश सभा सदस्य अर्जुन राईज्यू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित विभिन्न विद्यालयका बाट पाल्नुहुने विद्यार्थी, शिक्षक एवं विद्यार्थीज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि, प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो वडा नम्बर 5लाई बालमैत्री वार्ड घोषणा गर्ने कार्यक्रममा हामी छौँ। बालमैत्री स्थानीय शासनका सम्पूर्ण सूचकहरू पार गर्दै जिल्ला समन्वय समितिबाट पनि यो वार्डलाई बालमैत्री वार्ड घोषणा गर्ने स्वीकृत भएको रहेछ। म सम्पूर्ण यस वडाका बालबालिकाहरूलाई हार्दिक बधाई दिन चाहन्छु र वडा कार्य समितिलाई पनि र नगरपालिकालाई पनि र जिल्ला समन्वय समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब बाल मैत्री वार्ड घोषणा भएपछि सानातिना कुराहरूमा पनि नगरपालिकाको वार्डको ध्यान जानेछ। कतै हाम्रो वडामा कोही बालबालिकाहरू शिक्षा लिनबाट वञ्चित छन् कि, गरिबीको कारणले, पछौटेपनको कारणले उनीहरूले लिनुपर्ने सेवा सुविधा पाएका छन् कि छैनन् कि, वडाका जनप्रतिनिधिहरू, नगरका जनप्रतिनिधिहरूले प्रत्येक वडाबाट मसिनो तरिकाले प्रत्येक मानिसहरूको लागत लिएर बालकहरूलाई बाल मैत्री, उसले शिक्षा लिन पाएको छ कि छैन, उसले स्वास्थ्य उपचार पाएको छ कि छैन, र हाम्रो वडामा कतै बालकहरू बाल श्रममा परेका छन् कि, यो सबै कुराहरू स्थानीय वडा र नगरपालिकाले ध्यान दिनेछ र सम्पूर्ण बालबालिकाहरू बालमैत्री वार्ड भइसकेपछि सम्पूर्ण बाल अधिकार सम्पन्न बालकहरू हुनेछन् भन्ने आशा लिएको छु। र सम्पूर्ण यहाँ बोल्न धेरै अघि नै प्रमुख अतिथिलाई हतार भइसकेको थियो। म खालि यसको पूर्ण कार्यान्वयनको पक्षमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू र महिला तथा सज्जनवृन्द सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस बालमैत्री घोषणा कार्यक्रममा जिल्ला समन्वय समिति झापालाई निम्ता दिएर यस मञ्चमा यस कार्यक्रमलाई शुभकामना दिन पाउँदा म अत्यन्तै खुसी छु। र गत आश्विन महिनाको कुरा हो, दमक नगरपालिकाको तर्फबाट हाम्रो 5 नम्बर वार्डलाई बालमैत्री घोषणा गर्न सम्भव छ। त्यसका मापदण्डहरू, त्यसका सूचकहरू पुरा भइसकेका छन् र त्यसो भएको हुनाले हामीलाई यो अनुमति प्रदान गरिदिनुपर्छ भनेर उहाँहरू जानुभएको थियो। र जिल्ला समन्वय समिति झापाले दमक नगरपालिका वार्ड नम्बर 5लाई बालमैत्री घोषणा गर्नका लागि अनुमति प्रदान गरेको थियो। सोही अनुरूप आज हामी यस समारोहमा उपस्थित भएका छौँ। बालमैत्री वार्ड घोषणा गर्दै अन्य अन्य वार्डहरू पनि 5 नम्बर वार्डदेखि बाहेक अरू वार्डहरूले पनि यो भूमिका निर्वाह गर्दै जानुहुनेछ। सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, वार्ड कार्यालयहरू र दमक नगरपालिकालाई म के आग्रह गर्न चाहन्छु भने अब अन्य वार्डहरूलाई पनि हामीले यस्तै बालमैत्री घोषणा गर्दै जानुपर्छ र निश्चित अवधिभित्र यो कार्य सम्पन्न गर्नुपर्छ। त्यतातर्फ दमक नगरपालिका लागेकै छ होला भन्ने मैले आशा एवं विश्वास लिएको छु। र यसका केही महत्त्वपूर्ण मापदण्डहरू छन्। बालकहरूले खेल्न पाउने, आराम गर्न पाउने, अनि पढ्न पाउने, खान पाउने, अनि यस्ता।
ग्यासमा आसीन दमक नगरपालिका नगर प्रमुख रामकुमार थापाज्यू, पूर्व माननीय अर्जुन राईज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सुसम्पन्न गर्न उपस्थित तमाम विभिन्न सङ्घ संस्थालाई नेतृत्व गर्नुहुने, विभिन्न टोललाई कुशलतापूर्वक नेतृत्व गर्नुहुने, सम्पूर्ण राजनीतिक दललाई कुशलतापूर्वक नेतृत्व गर्ने सम्पूर्ण महानुभावहरूलाई म आबद्ध रहेको संस्था दमकका उद्यमी व्यवसायीहरूको निजी संस्था दमक उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2078 सालदेखि सुरु गरेको दमक नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्ने कार्यक्रम सुरुवात गरेको दमकका दसैँ वडालाई उछिनेर 5 नम्बर वार्डले यो सुरुवात र घोषणा गरेको छ। विशेष गरी 5 नम्बर वडाका आदरणीय वडाध्यक्षज्यू, उहाँको इन्टायर टिमलाई, विशेष गरी महिला बालबालिका शाखा दमक नगरपालिकाको आदरणीय सरिता मेम, उहाँको इन्टायरको शाखाको कर्मचारी महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी उद्यमी व्यवसायीहरूको तर्फबाट हामीले यो कार्यक्रम घोषणा गरिरहँदाखेरि हामीले हाम्रो व्यवसायहरूमा बाल शोषणहरू गर्नु हुँदैन, बाल शोषणको अन्त गर्नुपर्छ भन्ने भूल दिएका साथ हामी यो अभियानमा तपाईँहरूको साथ, नगरपालिकाको साथ हामी उद्यमी व्यवसायीहरू पनि रहेको र तपाईँहरूको आगामी दिनहरूमा अन्य वडाहरू घोषणा गर्दा हामी उद्योग वाणिज्य सङ्घ पनि तपाईँहरूको साथमा रहने कुराहरू अवगत गराउन चाहन्छौँ।
यस कार्यक्रमको सन्दर्भमा उपस्थित भएका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नगर प्रमुखज्यू, पूर्व सभापतिज्यू, डाइसमा आसीन सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुहुने शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, भविष्य निर्माण गर्नको लागि हामी हाम्रो ठाउँ छोडेर बाहिर जान्छौँ, उच्च शिक्षा हासिल गर्न जान्छौँ, जीवनयापनको क्रममा विभिन्न ठाउँमा हुन्छौँ। अनि ती क्लबले गरेका कामहरूलाई जिम्मेवारीपूर्ण हामी हस्तान्तरण गर्छौँ कि गर्दैनौँ? हस्तान्तरण गरेनौँ भने यसरी आज उल्लासपूर्ण वातावरणमा मनाइएका कार्यक्रमहरूले सार्थकता कमै पाउँछ। त्यसो भएको हुनाले बालबालिकाहरूलाई अहिले तपाईँहरूलाई आक्षेप के लागिरहेको छ भने लागु औषधको कार्यक्रम सञ्चालन गर्नु पर्यो भने स्कुलमा, कलेजमा यो किन भइराखेको छ? गुट्खा मधु सुपारी नखाऊ भनेर भन्नु पर्यो भने कार्यक्रम कहाँ भने स्कुलमा, यो किन भन्नु परेको छ? यस्ता कुराहरूलाई पनि अधिकार सँगसँगै सुरक्षालाई, सुरक्षित जीवनलाई, समुन्नत भविष्यलाई, उज्जवल समाजलाई र समुन्नत राष्ट्र निर्माण गर्नु तपाईँहरूको हातमा छ। तपाईँहरू भोलिको यो देशको शासक हो, यो देशको तपाईँ प्रधानमन्त्री हो, राष्ट्रपति हो, विभिन्न सेक्टर र विधा र तहमा काम गर्ने तपाईँहरू जिम्मेवार कर्मठ व्यक्तित्व हो। त्यसले गर्दाखेरि तपाईँहरूले यी यस्ता कुरालाई अँगालेर अगाडि जानको निमित्त वडासँग, विभिन्न सङ्घ संस्थाहरूसँग, सिङ्गो नगरपालिकासँग त्यस सम्बन्धका विषयहरूसँग छलफल आदान प्रदान गर्ने गर्नुपर्छ। अनि आफूले सिकेका सिप र कलालाई तल तलका भाइ बहिनीहरू जो 1-2 क्लासमा पढ्दै हुनुहुन्छ ती भाइ बहिनीहरूलाई सिकाउनुपर्छ। अनुशासन नै जिन्दगीको मेरुदण्ड हो, मानव जीवनको मेरुदण्ड हो भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नका लागि भोलिका तपाईँहरू प्रेरणाका स्रोत, भोलिका तपाईँहरू यो देशका नागरिक, यो देशको उज्जवल भविष्य काँधमा बोकेका तपाईँहरूलाई म हार्दिक सलाम गर्दै, हार्दिक अभिवादन गर्दै, नमस्कार गर्दै, हामी वडालाई 5 नम्बर वडा मात्र होइन, यो हाम्रो 5 वर्षको कार्यकालमा हामी प्रयत्न गरिरहेका छौँ सबै वडालाई बालमैत्री वडा, बालमैत्री नगरपालिका, ज्येष्ठ मैत्री नगरपालिका, महिला मैत्री नगरपालिका, अपाङ्ग मैत्री नगरपालिका यसरी हामी बनाउँदै जाने लक्ष्यमा रहेको हुनाले यहाँको सहयोग अभूतपूर्व रहनेछ, अतुलनीय रहनेछ र अत्यन्त आवश्यकता रहनेछ भन्ने जानकारी गराउँदै र त्यसमा अघि बढ्न यहाँहरूको सल्लाह, सुझाव, सहयोग निरन्तर रहने कुराको पनि जानकारी गराउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, उहाँले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई कृपया शान्त भएर बसिदिन अनुरोध गर्दछु, एकदमै धेरै हल्ला भइरहेको छ। र त्यस सँगसँगै म विद्यालयबाट पाल्नुहुने सम्पूर्ण शिक्षकज्यूहरू, विशेष गरी 5 नम्बर वडाभित्र रहेका विद्यालयका शिक्षकज्यूहरूलाई म कार्यक्रमको अन्तिमसम्म नै बसिदिन अनुरोध गर्दछु। पूर्व वडा सदस्य सूर्य प्रसाद नेपालका भाइ बहिनीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिन अनुरोध गर्दछु। म उहाँलाई श्रेय सरलाई अलिकति बोल्यो। वडा सदस्य श्री गोपाल कृष्ण सङ्ग्रौलाज्यू, दमक वडा नम्बर 5 वडा सचिव श्री निधि नारायण।
विद्यार्थी भाइ बहिनी, 10वटा वडा मध्ये एउटा 5 नम्बर वडाबाट बालमैत्री वडा घोषणा गर्ने अभियानको थालनी गरेका छौँ र आज वडा नम्बर 5 जसले यो कार्यक्रमको पहिलो श्रेय लिन सफल भयो, उसको लागि म वडा नम्बर 5 का सम्पूर्ण सम्बन्ध सबै जनप्रतिनिधिहरू, विद्यालय परिवार, अभिभावक
विद्यार्थी भाइ बहिनी, सहयोगी सबै मित्रहरूलाई धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। हामी आगामी दिनहरूमा पनि करिब 2 वर्षभित्र 10वटा वडामा बालमैत्री घोषणा गर्ने अभियानका साथ जुटेका छौँ र विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई राज्यले प्रदान गरेका अवसरहरूमा नगरपालिका प्रतिबद्ध भएर भोलिका कर्णधारहरूलाई बेलैदेखि सुसज्जित गरेर अघि बढाउने अभियानमा नगरपालिका जहिले पनि पछि नहट्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र खास गरी हामीले यो वर्षदेखि दमकभरि कक्षा 5 सम्म निःशुल्क गर्दै जाने र विद्यालयको हाताभित्र बाहिर जो 100 मिटर भित्र हामी कुनै सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गर्न रोक लगाउने र दमकलाई लागु औषधबाट कुलतबाट अभियानको रूपमा बचाउने अभियानमा लागेका छौँ। यसप्रति पनि सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोगको लागि हामी अनुरोध गर्छौँ। र अहिले हात्ती पाइले रोग यो एउटा विषम सरुवा रोग भएको कारणले र यो अन्तिम सरकारको एउटा अभियानलाई सफल पार्न हामी बाँकी रहेका कोही दबाई खान छुट्नुभएका भए हामी सबैले दबाई खाएर यो अवसरलाई सदुपयोग गरौँ र आफ्नो जीवनलाई सुरक्षित गरौँ र हामी एकले अर्कालाई सम्झाउँ, योबाट कुनै असर हुँदैन, यो नखाई नहुने भएको हुनाले यसलाई हेलचक्रे नगरिकन अगाडि बढ्न म नगरपालिकाको तर्फबाट अनुरोध गर्दै मैले अर्को एउटा मिटिङमा पनि जानुपर्ने र उपस्थित सबैलाई यो स्वर्णिम अवसरमा हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दै मेरा केही शब्दहरू यही विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कर्नर स्टोनबाट त्यसै गरी अब भने म मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलको प्रस्तुति तयारी अवस्थामा हुनुहुन्छ भने म उहाँहरू।
नमस्कार, म दमक नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष। आज 2081 साल वैशाख 26 गते दमक नगरपालिका वडा नम्बर 5लाई बालमैत्री वडा घोषणा गरिरहेका छौँ। घोषणा गर्ने काम सम्पन्न गरेका छौँ। अब यो वडालाई बालमैत्री वडा घोषणा गरे पश्चात यस वडामा बसोबास गर्ने, स्थायी बसोबास गर्ने, अस्थायी बसोबास गर्ने बालबालिकाहरूले अन्तर्राष्ट्रिय अभिसन्धि सन्धिहरूमा नेपालले हस्ताक्षर गरेका, नेपालले अङ्गीकार गरेका सन्धिहरूमा हस्ताक्षर गरेका विषयहरूलाई पूर्ण रूपमा पालना गर्न गराउन प्रतिबद्ध रहनेछु। अब यस वडामा बालमैत्रीका महत्त्वपूर्ण सूचकहरूलाई पुरा गर्नका लागि हरेक आर्थिक वर्षको बजेटहरूमा व्यवस्था गरिनेछ। बालमैत्री तथा बालबालिकाहरूको लागि, उहाँहरूको सहभागिताको लागि, उहाँहरूको जिम्मेवारीपूर्ण उपस्थितिका लागि बजेट निर्माणको क्रमदेखि बजेट कार्यान्वयनको तहसम्म हरेक सङ्घ संस्था, हरेक विद्यालय सबै तहहरूमा चाहिँ पुरा गर्दै लगिनेछ। म यही घोषणाको अवसरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।